नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट पुरुषोत्तम महात्म्यको द्वादशोध्यायको सारांश। ओम नमो भगवते वासुदेवाय हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ द्वादशोध्याय सारांश नेपालीमा शार्दूल विक्रीडित छन्दमा। सुन्दामा हरिवाक्य नारद कनै चासो बढायो वहाँ, मेधावी ऋषिकी सुता दिन दिनै पर्दा बडा शोकमा। यस्तो प्रश्न उता युधिष्ठिर झुकी गर्दा भए कृष्णमा, कस्तो दुःख र भोग गर्न तिनले भारी पर्यो खासमा। पाई त्यो वरदान पाँच पतिको साह्रै बिलौना गरी, चिन्ताले अति तापको जलनमा पर्दै थिइन् सुन्दरी। सोगाई अति देह जीर्ण रहँदा लाग्यो बुढ्यौली पनि, त्यही बेला पछि कालकै शरणमा चोला बिसाइन् अनि। यस्तैमा नृप यज्ञसेन चरुनै होम्दै थिए यज्ञमा, आइन् उत्तम बालिका हवनको बाटो बनाई त्यहाँ। मेधावी ऋषिकी सुता सुवदना शोभावती सादगी, छोरी राजनकी बनिन् द्रुपदकी प्रख्यात ती द्रौपदी। पुग्दा 16 वर्षमा द्रुपदले बाचा गरे यो अनि, हेरेरै जलमत्स्य भेदन गरे दिन्छु म छोरी भनी। साह्रै वीर प्रवीण अर्जुन भए झारिदिए त्यो पनि, भारी इज्जतले विवाह विधिले आइन् ती रानी बनी। पाएको शिवको थियो प्रिय हुने पाँचै जनाको अनि, कुन्तीले पनि भन्नुभयो भुलसँगै साजी बनाऊ भनी। भुत्ल्याई कपडा थुते अधमले भारी सभामा पनि, मैले लाज बचाउने प्रण गरे छोपेर सारी बनी। जो पुच्छन् मलमासका प्रभु विषय छोडेर दुर्भावना, पुग्ने छन् नरका विरेचन हुँदै विश्वासका कामना। गर्दामा ध्रुव घोर जङ्गल पसी भारी तपस्या वहाँ, रक्षा केशवले गरेर कसरी आभा छरे लोकमा। बेला यो मलमासको अति छिटै फर्किन्छ हे राजन, पूजा त्यो मलमासका प्रभु विषय गर्दा लगाई मन। सारा कौरव नै पराजित भई मासिन्छ दुर्योधन, भन्दा यो प्रभुले युधिष्ठिरसँगै सारा गए उल्झन। आफै बस्दछु भक्तको म वशमा संसारमा आखिर, आफ्नै बान्धव बन्धुका उपरको नाता भयो बाहिर। मेरै मार्ग कुरेर आतुर बनी बस्छन् यी प्राणी सब, भन्दै केशव फिर्नुभयो वनतिरै बस्ता भए पाण्डव। यस्ता बात सुनि युधिष्ठिर कनै सानन्द छायो अति, कर्मैले सुख दुःख भोग्छ नरले भन्ने भयो सम्मति। साँच्चै उत्तम हुन् यिनै पुरुषमा साँच्चै नै सारथी, भन्दै श्रीहरिकै गरे दिनदिनै आराधना त्यो अति। मान्छेमा जति कष्ट पर्छ उसले सम्झिन्छ देउताकन, मान्छे भित्र रहन्छ ईश्वर भनी भन्छन् गुणी सज्जन। यस्तो उत्तम ज्ञान धेर ऋषिले पाए रमाए त्यहाँ, वाणी जो सुतले सुनाउनु भयो त्यो नैमिषारण्यमा।
यस्तो उत्तम ज्ञान धेर ऋषिले पाए रमाए त्यहाँ। वाणी जो सुतले सुनाउनुभयो त्यो नैमिषारण्यमा, त्यो नैमिषारण्यमा। समाप्त।